Hello guys, welcome to my YouTube channel. फेरि पनि हजुरहरूलाई स्वागत छ है। हजुरहरूलाई चाहिँ म के देखाउन गइरहेको छु भने आजको भिडियोमा चाहिँ यस अनि यो जापानको होटेलतिर चाहिँ कस्तो हुन्छ, होटेलहरू चाहिँ कसरी कस्तो सुविधा हुन्छ भनेर चाहिँ म देखाउँदैछु हजुरहरूलाई भिडियो बनाएर हेर्न सक्नुहुन्छ हैन। यहाँबाट ढोकाबाट निस्केपछि यहाँ चाहिँ की कार्ड हुन्छ अनि यो लकको सिस्टम भइहाल्यो। अनि यो नो डिस्टर्बको कार्ड पनि राख्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ कार्ड हाल्नुपर्छ, यसरी यो कार्ड हाल्नुपर्छ। मैले चाहिँ कागज हालिरहेको छु, त्यो पनि हुन्छ। अनि यहाँ चाहिँ तकिया, एक्स्ट्रा तकिया यो सिरानी पनि राखेको हुन्छ हैन गाइज। अनि चाहिँ सुरिपा चप्पल हैन, चप्पल राखेको हुन्छ। यो भित्र लाउनको लागि चाहिँ यसो लाउन सकिन्छ। अनि यो कालो चाहिँ यो बाहिर जानको लागि हो भने यता हुन्छ यो ह्याङ्गर, आफ्नो लुगाहरू सुकाउनलाई अथवा राख्नलाई हुन्छ। भने तल हुन्छ यसरी यो जुत्ता पोलिस गर्ने जुत्ताको ब्याग हैन। अनि यो सामानहरू झुन्ड्याउने हुन्छ भने। अनि यहाँ हुन्छ यो चाहिँ ड्राई हैन, लुगा सुकाउन मिल्छ यसमा चाहिँ। यसमा चाहिँ यसरी लुगा सुकाउन मिल्छ। यो लुगा सुकाउनु भन्दा यो आइरन गर्ने हो। यो यहाँनिर यस्तो अफ अनको बटन हुन्छ हैन, यसरी लक गर्न सकिन्छ। अनि तपाईँहरूले अर्को देखाउन चाहन्छु, यता बाथरुम हुन्छ। अनि हेर्न सक्नुहुन्छ बाथरुम। यहाँ चाहिँ यसरी यो चाहिँ स्टे के भन्छ तान्तै भएर चाहिँ सबै छैन, ब्रस हालिरहेको छ हैन। ब्रस अब यो लेडिजहरूको लागि, जेन्ट्सहरू बडी टावलहरू हैन। अनि यो टावलहरू चाहिँ राखेको हुन्छ गाइजहरू, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ ड्राई मेसिन, कपाल सबै ड्राई गर्ने हुन्छ हैन गाइज। ओ तातो आउँछ हैन, यसरी राखेको हुन्छ भने। अनि यो चाहिँ अनसेन हो, यो तातो पानीमा नुहाउने ठाउँ हैन। यसमा बाफ लिने पनि भन्छ क्या हैन, बाफ पनि लिन्छ यहाँबाट। अनि यहाँ चाहिँ एट्याच टोइलेट भइहाल्यो, सबै सिस्टममै हुन्छ गाइजहरू। अनि यहाँ गएर अनि यो चाहिँ यो हुन्छ, यो चाहिँ गन्धहरू फाल्ने मेसिन हो यो हैन। जस्तो अब यहाँ केही बास्नाहरू आउँछ नि त, बास्ना अब हरेक मान्छेको मनपर्ने ऊ चाहिँ गन्धहरू यहाँ युज गरेको हुन्छ। अनि त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ क्या, यसले चाहिँ काट्ने काम गर्छ भने। यो चाहिँ अब गोमियाको भइहाल्यो हैन। अब यहाँ चाहिँ यो हामी तिनजना भएर चाहिँ तिनवटा बेड छ हैन गाइज। त्यो उता छेउमा चाहिँ म सुत्ने, अनि यहाँ भाइ, यहाँ मेरो साथी हो भने। यो तिनवटाको बेड चाहिँ कस्तो हुन्छ भने यो तिनवटा बेड चाहिँ लुकाउन मिल्छ है। यो दुईजना मान्छे मात्र छ भने चाहिँ यो बेडलाई लुकाउन मिल्छ। यसरी यो बेडलाई एउटा भित्र छिराउने अनि यसलाई चाहिँ सोफा बनाउन मिल्छ। यो सोफा बेड हो कि, यो सोफा बेड हो भने। यहाँ हुन्छ टिस्यु भइहाल्यो हैन, यो गन्धसन्ध हटाउने कुरा। अनि यहाँको मेमो सेमो मेमो हुन्छ हैन, मेमो। अनि यो चाहिँ कोरीको लागि हो भने। यो चाहिँ कोरी भनेको चाहिँ आइसको लागि। अनि यहाँ नोटिस, होटेलमा के खान पाउँछ हैन, के के पाइन्छ त्यसका लागि हो भने यो टिस्यु पेपर अनि एउटा लाइट अनि टिभी अनिवार्य हुन्छ एउटा रुम। अनि यसमा चाहिँ सायद मोबाइल चार्जर छ, मैले चाहिँ मोबाइल चार्जर चाहिँ उता लगिसकेको छ, मोबाइल चार्जर। अनि यहाँको झोलाहरू, लन्ड्री ब्यागहरू हैन, धुन आफ्नो लुगा धुने अथवा नुहाएर भिजेको लुगाहरू चाहिँ हाल्ने ब्याग हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ गाइस। अनि यहाँ चाहिँ कप छ, अनि एउटा कप मैले त्यहाँ राखिसकेको छ, खाइसकेको छ भने। यो चाहिँ तिनवटा कप हरेक मान्छेलाई दुईवटा दुईवटा। यो चाहिँ सेनुकी मतलब यो ओपनर हैन, बियर सियर खानलाई। अनि यो चाहिँ अलिक ब्रान्डेड वाइन साइन खोल्ने सेनुकी, मतलब अब तपाईँहरूले बुझिसक्नुभयो, यो यहाँ चाहिँ सेनुकी भन्छ, त्यो होस् खोल्ने कुरा हो। यो तातो पानीको लागि भइहाल्यो भने। यहाँ टेबल एउटा टेबल यस्तो पनि हुन्थ्यो, अब यहाँ मान्छे अनुसार टेबल हुनुपर्ने हो। यो चाहिँ फ्रिज हेर्न सक्नुहुन्छ, सानो सानो स्विट फ्रिज छ, अन नै छ हैन। कतिको तातो चिसो के छ यहाँबाट गर्न सकिन्छ हैन, यहाँ अनै छ। तर हामीले चाहिँ यहाँ केही पनि राखेको छैन गाइजहरू, हेर्न सक्नुहुन्छ भने। अब यो चाहिँ होटेल अनुसारको फरक हुन्छ, यो पेन्टिङ यो पनि होटेल अनुसार हुन्छ। यो बत्तीहरू भइहाल्यो। अनि यो एसी चाहिँ अनिवार्य रूपमा एसी हुन्छ। अनि यहाँको सिस्टमहरू पनि सबै फरक फरक हुन्छ, कुनै स्विच हुन्छ भने यहाँको चाहिँ लाइट तान्ने रहेछ।
अनि टिभी भइहाल्यो। कुनैको टिभीमा चाहिँ आफै रिचार्ज गर्नुपर्ने हुन्छ भने कुनैकोमा चाहिँ अब यो कम्पनी हेरेर हुन्छ, कुनै आफैमा च्यानल हुने पनि हुन्छ होइन, नभए त त्यो रिचार्ज गर्नुपर्ने हुन्छ आफैले। यहाँ के भन्छ रहेछ अलिकति चाहिँ जस एउटा दुइटा चल्छ होला होइन भने। ओहो, यहाँ चाहिँ म चाहिँ यहाँ ऊ देखाइराखेँ टेलिफोन, अलार्म घडी यो।
फोन चार्जमा राख्नु नि त मेरो एकछिन।
ल
बाहिर नजा, आएर चेक।
ल त्यो होस् निकालेको बन्द भयो नि, हो बन्द भयो, हाले बन्द भयो, पक्का यो मर्छ अहिले। हो भने यो चाहिँ सामै भन्छ क्या र होइन, नाइट ड्रेस। एउटा प्यान्ट हुन्छ, प्यान्ट भन्ने यो स्वेटर के भन्छ फेरि गयो। यो चाहिँ सामै हो, यहाँ चाहिँ सामु के भन्छ क्या यो अब नाइट ड्रेस होइन, नाइट ड्रेसको लागि। अनि यो तन्नाहरू पनि सबै एउटै, अब यो जापानभरि नै हाल्ने तरिका चाहिँ एउटै हुन्छ। यहाँ चाहिँ एक्स्ट्रा के राखेको रहेछ भने उयो यो कभर राखेको रहेछ सजिलोको लागि होइन। सिरानी एउटा एउटै रहेछ, प्रायःको कुनैमा दुइटा हुन्छ भने कुनैमा एउटा, यो होटल अनुसार हुन्छ। अनि यो अलार्म घडी चाहिँ कुनैमा यो चाहिँ डिजिटल रहेछ है, हेर्न सक्नुहुन्छ। नो स्मोकिङ, स्मोक गर्न मिल्दैन प्रायःको। अनि एउटा टेलिफोन हुन्छ, अनि यो चार्ज मोनिटर भइहाल्यो। अनि यो भित्र हुन्छ लकर, ए यसमा चाहिँ लकर हुन्छ गाइजहरू होइन, ए यसमा चाहिँ होइन रहेछ लकर, यसमा हुन्छ है सेफ लकर है। यसमा चाहिँ केही पनि छैन, ए लक पनि राखेको छैन गाइज, हेर्न सक्नुहुन्छ। भनेहरू यस्तै हो। अनि यो खाटहरूलाई चाहिँ मन्च गर्न नमिल्ने रहेछ, नभए एउटा यो दुईवटा जोड्न पनि मिल्छ यसलाई, यो लकर र यसलाई चाहिँ यसो सारेर अनि यसलाई चाहिँ उता साइडमा सारेर एउटा बनाउनु पनि मिल्छ, किनभने मान्छेहरू आउँछ नि त। अनि यसमा चाहिँ अब राति एक्लै हुन्छ अथवा एकजना छ दुईजना छ भने धेरै ठुलो रुममा अलि मजा आएन अथवा डर लाग्ने फिल भयो भने यसलाई यसरी लाउन सकिन्छ। यो चाहिँ सबै होटेलमा हुन्छ गाइजहरू होइन, नेपालमा पनि सायद यस्तै होला नेपालमा। अनि यो हुन्छ, यो ह्याङ्गर चाहिँ हल्का फुल्का सामानहरू राख्ने कुरा। यहाँ पनि पेन्टिङ छ, तर यसको पेन्टिङको अर्थ चाहिँ खासै बुझ्ने छैन, बाटो होला खाइस। यस्तो हो भने यहाँ हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो चाहिँ मैले आफै लगाइसकेको छ, हेर्न सक्नुहुन्छ गाइज होइन, यो ड्रेस। अनि जिपन पनि लगाइसकेको छ। अनि हामीले चाहिँ अब एक दिनको लागि हो, एकछिनको लागि भन्ने चाहिँ बित्तिकै छोडिदिएको छ गाइज। अनि यहाँ पर्दा हेर्न सक्नुहुन्छ, पर्दा चाहिँ जापानमा चाहिँ डबल पर्दा हुन्छ भने यो खोल्न मिल्ने नमिल्ने दुई किसिमको हुन्छ। यसको चाहिँ साइड लक भाँचिसकेको रहेछ, यो नखोलाउँ होला, एसी छ नि त होइन। अनि यो डबल लक भइहाल्यो। यस्तै हो गाइज। त्यसपछि अब हामी चाहिँ यहाँ चाहिँ के गरी चोट सोट खायो भने होइन, त्यहाँ अब नो स्मोकिङ भनेर लेखिसकेपछि चोट खायो भने चाहिँ यहाँबाट धुवाँ जान्छ, त्यहाँ धुवाँ गइसकेपछि साइरन अफिसमा जान्छ, साइरन बज्छ। यहाँ नबजे पनि तर अफिसमा चाहिँ साइरन बजेको हुन्छ गाइजहरू। यो चाहिँ मैले एक्स्ट्रा ल्याएको, अघिको उता राखेको, हेर्न सक्नुहुन्छ। यहाँ यो यसरी निकालेको हुन्छ नि त गाइजहरू होइन, यहाँ ट्याक्क निकाल्न पनि सकिन्छ। अनि यसमा खोल, अब यो राम्रै, यो माथिको खोल राम्रै राख्यो भने चाहिँ यो तलको मात्रै फेरि नि भयो नि त। अनि यसरी ट्याक्क खोल्यो, अनि यसरी सुत्न सकिन्छ गाइजहरू। ल के छ गाइजहरू, कस्तो लाग्यो यो भिडियो होइन? तपाईँहरू पनि अब बेड मेकिङमा काम गर्न चाहनुहुन्छ भने यस्तै यस्तै कुरामा ध्यान दिनुपर्छ। यस्तै हो। अनि राति ट्याक्क सुत्ने बेलामा अलार्ममा फिट गऱ्यो होइन गाइज, यसमा त अलार्ममा फिट गर्यो, अनि मोबाइल सोबाइल चार्ज गर्ने हो भने यसमै राख्यो होइन, हेर्न सक्नुहुन्छ। अनि यस्तो बत्ती आफ्नो हुन्छ नि त, यो उताको म साइडको भयो, अनि अर्को आफ्नो साइडको बत्ती मार्ने पनि यहाँबाट हुन्छ सिस्टमहरू होइन। अनि यो विशेष गरी भोलि हामी उठिसकेपछि यहाँ अफ हुन्छ नि त, अब यहाँ अफ हुन्छ होइन, जो हामी यहाँबाट चाहिँ बिदा गरेर जान्छ नि। अनि बिदा गरेर गइसकेपछि चाहिँ यहाँ के हुन्छ भने हामीले अब जस्तै काँचहरू सिसाहरू फुटायो सानोतिनो होइन, काम बिगाऱ्यो, अब यहाँ लुगाहरू फोहोर भयो भने जापानमा चाहिँ के सिस्टम छ भने एकदम गेस्टलाई पनि राम्रो मान्छ होइन, भगवान्सरी नै मान्छ होइन, भन्न चाहिँ त्यस्तै भन्छ के गेस्ट भगवान् भन्छ होइन, गेस्टसरी नै मान्छ भने। र गेस्टले पनि के गर्छ भने जापानिजहरूले चाहिँ जस्तै केही यो होटल राम्रो लाग्यो होइन, अब कमेन्टहरू राम्रो नराम्रो कमेन्टहरू होइन, अब जस्तै यहाँ केही जस्तै यो पर्दाहरू केही बिग्रिएको छ होइन, यो ओछ्यानहरू धेरै फोहोर भएको छ, अब हुन्छ नि हरेक किसिमको बेडमा हुने समस्याहरू आयो भने चाहिँ यसमा लेखेर यो नोटिस बोर्डमा चाहिँ टिप्छ, टिपेर अब thank you स्याङ्क you होइन, अलिकति यो भन्छ क्या अब त्यस्तै जे होस् राम्रो कमेन्ट पनि नराम्रो कमेन्ट पनि यसमा चाहिँ गरेको लेख्छ क्या। यो यहाँ पेन हुन्छ, यो एउटा साइड पेन, यसमा चाहिँ पेन हुन्छ, ट्याक्कै यसरी निकाल्ने हो होइन। सबैको अलि फरक हुनसक्छ, अलिकति फरक हुनसक्छ यो स्टाइलहरू होइन, तर प्रायमा सबैमा उस्तै हो। ए ट्याक्कै यसो घुमायो, खोइ त यो यसरी ट्याक्क घुमाउने हुन्छ। अनि यहाँ नोटिस हुन्छ है, यहाँ चाहिँ लेखेको छ होटेल my stay premium भन्ने लेखेको छ, यहाँ तल हेर्न सक्नुहुन्छ। हामी सापोरोको होटेल my stay प्रिमियममा छ। यो चाहिँ 31 तलाको छ है गाइस, 31 तलामा छ। अब यसमा चाहिँ भर्याङ रहेनछ, प्रायःको चाहिँ भर्याङ पनि हुन्छ प्लस लिफ्ट पनि हुन्छ भने यहाँ चाहिँ अब धेरै माथि छ नि त, त्यही भएर यहाँ चाहिँ लिफ्ट रहेछ, भर्याङ त्यति रहेनछ। अनि यो होटेलमा चाहिँ हामी चाहिँ अब यहाँ केही अब जस्तै आरिगातो केही धन्यवाद सन्यवाद लेख्नु छ, राम्रो छ, यहाँको कमेन्ट कस्तो छ होइन, के मिलेको छ कि छैन त्योहरू चाहिँ लेखिन्छ कि यहाँ गेस्टले चाहिँ। आज जस्तै म गेस्ट भयो नि त, अब मैले चाहिँ यहाँ लेख्नु पाउने भयो, त्यस्तै हो गाइस। अनि त्यहाँ लेखेर यहाँ ट्याक्क लेखिसकेपछि जो मान्छे आउँछ नि सरसफाइ गर्ने मान्छेहरूले हेर्नुपर्छ गाइसहरू। कुरो यस्तै हो। अनि सबैमा चार्जर चाहिँ हुँदैन, यहाँ चाहिँ चार्जर पनि रहेछ। यहाँ ट्याक्क सबै के के हो, आइफोन माइफोन गाइफोन सबैको रहेछ। अनि यहाँ चाहिँ भाइको आइफोन चार्ज गरिरहेको छ, टिएफसीहरू पनि छ गाइस। ल गाइस, यो भिडियो चाहिँ हेरेर कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। कोही जापानमा हुनुहुन्छ, बस्दै हुनुहुन्छ र जापानको होटेलको रुमहरू कस्तो हुन्छ हेर्न चाहनुहुन्छ भने होइन, जान्न चाहनुहुन्छ यस्तै हुन्छ भने। तर यसमा कमन कुरा चाहिँ के हुन्छ भने हाम्रो नेपालीहरूको जस्तो यो भित्तामा रङ्गी चङ्गीहरू हुन्छ नि हाम्रो रेस्टुरेन्टतिर होइन, के के को ब्यानरहरू हुन्छ नि त, त्यस्तो चाहिँ होटेलमा कम हुन्छ। जापानिज होटेलमा चाहिँ अलिक कम हुन्छ तर एक्सपेन्सिभ हुन्छ मालहरू। भन्दै आजको यो होटेल सम्बन्धी चाहिँ यति नै है त गाइस, बाई बाई।